नमस्कार साथीहरू, नेपाल सक्कियो, खत्तम भयो, बर्बादै भयो। जन्मिँदै लाखौं ऋणको भारी बोकेर जन्मिनुपर्छ। दैनिक विदेशिने युवाहरू हजारौं छन्। नेपाल दिनानुदिन खत्तम भइरहेको छ भन्ने भाष्य विगत केही वर्षदेखि सिर्जना भइरहेको छ। तर के यो सत्य हो? आज हामी छिमेकी देशहरूसँगको तुलना गरेर हेर्छौँ। यो भिडियो पुरा हेर्नुहोस्, किनभने अन्त्यमा तपाई आफैले निर्णय गर्न सक्नुहुनेछ कि नेपाल साँच्चीकै सकियो कि हामीले भने जस्तो सकिरहेको अवस्था चाहिँ होइन भन्ने। नेपालको जीडीपी 2023 मा 40 अर्ब अमेरिकी डलर मात्र छ। हाम्रो छिमेकी देश चीनको जीडीपी 19 खर्ब अमेरिकी डलर छ। यसको मतलब के हो भने हाम्रो सम्पूर्ण देशले एक वर्षमा जति पैसा कमाउँछ त्यो हाम्रो छिमेकी देश चीनले 12 घण्टामा कमाउँछ। हाम्रो प्रति व्यक्ति आय $1,340 छ, जुन बंगलादेशको भन्दा आधा, श्रीलंकाको भन्दा एक तिहाई र मालदिप्सको चाहिँ 10 भागको एक भाग मात्र हो। हाम्रो देशको वास्तविक अवस्था यही हो। अब ऋणको कुरा गरौँ। हामीले धेरै सुन्ने गरेको कुरा हो नेपालमा ऋण धेरै भयो। तर यो रोचक तथ्य पनि हेरौँ, नेपालको सार्वजनिक ऋण जीडीपीको 42% छ भने भुटानको सार्वजनिक ऋण जीडीपीको 130% छ। श्रीलंकाको सार्वजनिक ऋण जीडीपीको 109% र मालदिप्सको सार्वजनिक ऋण जीडीपीको 110% को हाराहारीमा रहेको छ। नेपालमा आजभोलि जन्मिँदै बोक्ने ऋणको भारी भनेको 560 अमेरिकी डलरको हो भने भारतको 1930 अमेरिकी डलर, श्रीलंकाको 3730 अमेरिकी डलर, थाइल्यान्डको 4110 अमेरिकी डलर र चीनको 9900 अमेरिकी डलर हो। त्यसैगरी मालदिप्सको 12760 अमेरिकी डलर हो। यो तथ्याङ्क हेर्दा नेपालको समस्या भनेको ऋण बढ्नु होइन, ऋणको प्रयोग अनुत्पादक हुनु हो। हाम्रो आय नै यति कम छ कि 42% ऋण पनि हाम्रो लागि महाबोझ बनेको छ। हाम्रा युवाहरू विदेशिन्छन् किन? किनभने नेपालमा प्रति व्यक्ति आय $1,340 छ भने मालदिप्समा 11,600 डलर छ। अब मालदिप्स सानो देश, थोरै जनसङ्ख्या भन्ने कुरा आउन सक्छ। त्यसैले भारतको हेरौँ, हामीभन्दा झन्डै 50 गुणा बढी जनसङ्ख्या र झन्डै 22 गुणा बढी भूगोल भएको भारतको प्रति व्यक्ति आय 2389 डलर छ, हाम्रो भन्दा लगभग लगभग दोब्बर। यसरी हेर्दा हाम्रो देशको सार्वजनिक ऋण कम भए पनि उत्पादनमूलक काममा लगानी भएको छैन भन्ने देखिन्छ। हाम्रो एउटा आशाको कुरा के छ भने नेपालसँग 43,000 मेगावाट जलविद्युत उत्पादनको सम्भावना छ, तर हामीले लगभग 3400 मेगावाट मात्र उत्पादन गरिरहेका छौँ। तर हाम्रो सरकार विद्युत प्राधिकरणको एउटा सफल कर्मचारीलाई बर्खास्त गरेर मनोरञ्जन लिइरहेको छ। हामीसँग विश्वकै उच्च हिमालहरू छन् जुन पर्यटनको लागि स्वर्ण अवसर हो, तर हामी विदेशी पर्यटकलाई गाली गरेर लगेर्छौँ। हामीसँग उर्वर भूमि छ, तर हामी भारतबाट खर्बौंको खाद्यान्न आयात गर्छौँ। किन यो भइरहेको छ त? उत्तर सरल छ, भ्रष्टाचार, खराब नीति र राजनैतिक अस्थिरता। नेपालको वार्षिक 8 खर्ब 40 अर्ब रुपैयाँ त भ्रष्टाचारबाट गुम्छ भन्ने चाहिँ अनुमान छ। यो रकमले हामी 20वटा भन्दा बढी चाहिँ मेलाम्ची जस्ता जल आपूर्ति योजना बनाउन सक्थ्यौँ। यता धरानमा पिउने पानी नभएर मेयरले ढुङ्गा बोक्नु र पाइप तान्नु परिरहेको छ। हेर्नुहोस्, हाम्रा पडोसीहरू, हाम्रा छिमेकीहरूले के गरे त? बंगलादेशले गार्मेन्ट उद्योगबाट वार्षिक 40 अर्ब डलर कमाउँछ। भुटानले जलविद्युत निर्यात गरेर आफ्नो सार्वजनिक ऋण तिर्छ। हामीले के गर्यौँ? हामीले मात्र राजनैतिक झगडा र भ्रष्टाचारमा समय बर्बाद गर्यौँ। हामी सबै जान्दछौँ कि नेपालको सबैभन्दा ठुलो समस्या भ्रष्टाचार हो, यो कुरा हामीलाई थाहा छ। तर के गर्न सकिन्छ? यहाँ म 10वटा ठोस उपायहरू बताउन गइरहेको छु जसले भ्रष्टाचार नियन्त्रणमा सहयोग गरी परिवर्तन ल्याउन सक्छ। पहिलो उपाय हो जनताले नै निगरानी गर्ने। यो भनेको सोसल अडिट भन्न खोजेको हो। सरकारी काम बजेट शीर्षक, एस्टिमेट र लागत अनुसारको बनेको छ कि छैन भनेर जनताले नै चासो गर्ने र सामाजिक लेखा परीक्षण गर्ने। दोस्रो उपाय भनेको सबै सरकारी खरिद र ठेक्काको विस्तृत विवरण सम्बन्धित कार्यालयको वेबसाइटमा अनिवार्य राख्ने व्यवस्था मिलाउने। तेस्रो उपाय भनेको नागरिक पत्रकारिता।
अर्थात् जनताले वा सेवाग्राही आफैले नै भ्रष्टाचारको भिडियो फोटो खिचेर ट्रेन्ड अथवा चाहिँ सामाजिक मिडियामा चाहिँ भाइरल गराउने। चौथो उपाय हो कानुनको कडाई र पारदर्शिता, जसका लागि भ्रष्ट अधिकारीलाई एक महिनाभित्र सजाय दिनका लागि विशेष अदालतको स्थापना गर्ने, जुन अदालतले केवल भ्रष्टाचारका विषयमा मात्र आदेश दियोस्। पाँचौं उपाय हो सम्पत्ति अधिकारको खुल्ला रेकर्ड राख्ने। भन्न खोजेको सबै नेता तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरणलाई सम्बन्धित कार्यालयको वेबसाइटमा अनिवार्य राख्ने व्यवस्था मिलाउने। छैटौं उपाय भनेको प्रविधिको प्रयोग, अर्थात् डिजिटल भुक्तानी सबै सरकारी कार्यालयमा अनिवार्य गर्ने, कुनै रिश्वत नलिकन ई पेमेन्ट सिस्टम लागू गर्ने, नगदमा गर्ने कारोबारलाई अन्त्य गर्ने, बन्द गर्ने, बिचौलिया र दलाल सिस्टमको अन्त्य गर्ने, बिचौलिया र दलाल गर्नेलाई कानुनको दायरामा ल्याई सजाय गर्ने व्यवस्था मिलाउने। सातौं उपाय भनेको ठेक्का र खरिदमा पारदर्शिता ल्याउने। आठौं उपाय भनेको शिक्षा र संस्कार हो। यसका लागि स्कुल स्तरदेखि नै नैतिक शिक्षा पाठ्यक्रममा राख्ने, पारदर्शिताका लागि छुट्टै पाठ्यक्रम तयार गरी लागू गर्ने। नवौं उपाय भनेको चाहिँ युवाहरूलाई भ्रष्टाचार र कुरीतिका विरुद्ध लड्न प्रशिक्षित गर्ने, अर्थात् युवा अडिट सिस्टम बनाउने। र दशौं र सबैभन्दा महत्त्वपूर्ण उपाय भनेको जनतामा राजनैतिक चेतनाको विकास गराउने र भ्रष्ट नेतालाई भोट नदिने, बाजेको पालादेखिको पार्टी भनेर कुनै पार्टीको पछि नदौडिने, मासु भातमा नबिक्ने र स्वच्छ छवि र आचरण भएका सक्षम शिक्षित युवा पुस्तालाई चुनावमा भोट दिने, भ्रष्टाचारमा संलग्न र भ्रष्टाचारीलाई जोगाउने कार्यमा संलग्नलाई कहिल्यै कुनै हालतमा भोट नदिने। यी 10 उपाय अपनाउने हो भने अझै हामीले बुझ्ने गरेको सकिसकेको चाहिँ छैन नेपाल, तर यी 10 उपायलाई अवलम्बन नगर्ने हो भने र फेरि पनि हजुरबाको पार्टी बाउको पार्टी भन्दै मासु भातमा नै बिक्री हुने हो भने हाम्रो देश सकिने मात्र होइन, मर्छ, खरानी हुन्छ, केही समय लाग्दैन।
अब यी कुराहरूबाट हामीले के बुझ्नुपर्छ भने हाम्रो देशलाई रोग लागेको चाहिँ अवश्य हो। पहिले राणाको राजाको पालामा देशलाई कुपोषण भएको थियो, अहिले गणतन्त्रको पालामा देशलाई अर्को रोग लाग्यो, मानव दम, खोकी र अल्सरसम्म भयो। र अझै बेलैमा उपचार नगर्ने हो भने क्यान्सर हुन्छ र त्यसपछि उपचार सम्भव नहुन पनि सक्छ। सबै ठिकठाक चल्दैछ भन्ने होइन, समस्या धेरै छन्। समस्यासँग जुझ्ने युवा शक्ति बाहिरिँदैछ। यहाँ भएका केही नयाँ काम गरौँ भन्ने युवा शक्तिलाई भएभरको राज्य शक्ति लागेर सिद्ध्याउन खोज्छ। कतिपयलाई त सिद्ध्याइसक्यो। जनतामा छाएको निराशाको कारण पनि यही हो।
आजको विषयवस्तु यहाँहरूलाई के कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।